कर्मचारीमाथि बालेन सरकारको डन्डा, एकसाथ 4000 बढी कर्मचारी परे कारबाहीको फन्दामा। सरकारी कार्यालयमा अब ढिलासुस्ती, गैर जिम्मेवारी र नियम उल्लङ्घन सह्य नहुने सङ्केत प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले दिएको छ। राष्ट्रिय सतर्कता केन्द्रले देशभरको सरकारी कार्यालयमा कडा निगरानी सुरु गरेपछि हजारौं कर्मचारी कारबाहीको दायरामा परेका छन्। कर्मचारीको हाजिरीदेखि पोसाक, कार्यकक्षमा उपस्थिति र फाइलको अवस्थामा छड्के अनुगमन हुन थालेपछि सिंहदरबारदेखि मन्त्रालयसम्म तरङ्ग पैदा भएको छ। राष्ट्रिय सतर्कता केन्द्र मार्फत गरिएको छड्के अनुगमनका क्रममा हालसम्म 4188 जना कर्मचारी कारबाहीको फन्दामा परेका छन्। कार्यालय समयको पालना नगर्नेदेखि पोसाकसम्म नलगाउने कर्मचारीहरू केन्द्रको फन्दामा परेका हुन्। सरकारी कार्यालय भन्ने बित्तिकै ढिलासुस्ती र कर्मचारीको अनुपस्थिति सामान्य मानिने समय अब फेरिन थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा राष्ट्रिय सतर्कता केन्द्रले चैत 13 गतेदेखि देशका 362वटा कार्यालयमा आकस्मिक अनुगमन गर्दा झस्काउने तथ्याङ्क बाहिर आएको छ। अनुगमनका क्रममा 4188 जना कर्मचारी कारबाहीका लागि सिफारिस भएका छन्, जसमध्ये 3301 जना समयमा नआउने वा कार्यकक्षमा नभेटिने र 878 जना तोकिएको पोसाकमा नभेटेका हुन्। कारबाहीको यो सूचीमा कार्यालय सहयोगीदेखि झन्डै 30 जना सहसचिव समेत परेका छन्। सरकारले बिहान 9:05 भित्र कार्यालय छिर्नुपर्ने र बेलुका 5 बजे अघि निस्कन नपाइने नियमलाई अनिवार्य बनाएको छ। उपत्यका बाहिरका कर्मचारीहरूको हकमा भने एक महिनाकै हाजिर रेकर्ड सूक्ष्म रूपमा हेर्ने गरिएको छ। यता सरकारको यो सक्रियतालाई लिएर कर्मचारी वृत्तमा दुई थरी मत देखिएको छ। कतिपयले यसलाई प्रशासन सुधारको कडी मानेका छन् भने प्रधानमन्त्री कार्यालयका केही कर्मचारीले भने त्रासको वातावरण सृजना भएको गुनासो गर्दै आएका छन्। सचिवालयका सदस्यहरूले मन्त्रालयहरूमा पुगेर गर्ने रेकीले काम गर्न सहज वातावरण बिग्रिएको उनीहरूको तर्क छ। सरकारी सेवा लिन जाँदा जनताले भोग्नुपर्ने शास्ति कम गर्न कर्मचारीको उपस्थिति र अनुशासन अनिवार्य शर्त हो। प्रधानमन्त्रीको यो एक्सनले कर्मचारीलाई जवाबदेही बनाउला वा कर्मचारीको कार्य सम्पादनमै असर पर्ला, त्यो भने हेर्न बाँकी छ।